सो फेरि पनि हेलो है, नमस्ते गाइजहरू, सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू ब्लगमा यहाँहरू सबैजना चाहिँ स्वागत गर्न चाहन्छु। अनि अहिले चाहिँ हामी बाटोतिर छौँ। हामी चाहिँ अहिले खाना खान जाँदैछौँ गाउँतिर गाइजहरू। म र म फुपू भएर तिहार चाहिँ हाम्रो सकिएको छैन अझै पनि, आज बेलुकाबाट चाहिँ सकिन्छ होला सायद। अनि आजसम्म मात्रै हो हाम्रो माइतीको बसाइ सायद। भोलिबाट चाहिँ हामी सबैजना घर घर जानुपर्ने हुन्छ। उसले चाहिँ यहाँ नानी बोकेर अगाडि अगाडि, म चाहिँ यहाँ पछाडि पछाडि। प्रियान्सी गुरुङ चाहिँ हिजो मामा घर जान गाउँ जान नपाएर रोएको मान्छे हो। लुक्किन्न हौ, खाना खान जान लाग्थ्यो, खालि चाउचाउ बोकेर हिँड्छ, के भन्नु र यसलाई। बाटो मुनि बाटो माथि कति राम्रो त पाथी, कहाँ गए कहाँ होला त्यो बेलाको साथी, त्यो बेलाको साथी।
आज जाने भने मान्छेहरू त यहीँ रहेछ त गाडी। यो ज्वरो आएको त सन्चो छैन।
के गर्ला
ज्वरो आयो कि यसलाई ऊ लुगा खोजेर पठाइदिनु पर्यो।
बाउ र ऊ दिदी जाने रे, दिदीले ध्यान
गाइजहरू,
कसरी लान्छ हौ?
के के बोक्यो, के के बोक्यो,
बोरामा हाल्ला नि अहिले।
दबिनी झै भयो।
ए म त दमिने रे
आफै क्या जुन गरे हौ।
अब उनीहरूसँग ठिकठाक लानु पऱ्यो नि त।
मैले अहिले सबै कुरो लोला छैन नि।
अब फेरि अब भाइको छोरो गऱ्यो भने आउने, नत्र फेरि एकैचोटि तैँले पनि भाइले छोरो बोलायो भने आउँछ, नत्र आउँदैन।
हाम्रो कान्छाको देउमा बगार्दैन नि म।
के त बाघ त बाघ गर्दैन नगरे नि, सानो गरे नि, ठुलो गरे नि, हाम्रो बोलाइ अरूलाई नबोलाइ
होइन त्यो झोलामै खै झोला
के त उतार्दै आयो कि
हामीलाई त बोलाउँछ, अरूलाई नबोलाइ।
आन्टीले लग्यो, कता लगेर राख्यो?
पुनः हुन्छ।
अब यहाँ देउसीरे चुलो हुँदैछ है।
अहिले घाँस काटेर हाल्नु कालेलाई घाँस काटेर हाल्नु।
ल ल ल
बाख्रा गाउँती जाने भने त बाउ तासिलियो नि अरे भने
बाउले के बाहिर जाने तासेलको
ल, तिनीहरूलाई फोन गर्नु पर्यो।
त्यसरी भन नि त तिमी एक दिदीपल्ट तिमी
को म भने ए हाय के त जेठानी जेठानी
तिमी ऊ देउ त
अलि टोइलेटमा जान्छ।
त्यसरी भन अनि गीत भन्नुला नि त।
ए हाय हाय
देउसीरे
ए देउसी पार्टी ए खेल्नै आयो ए कान्छी छोरी नि रहेछ हौ,
देउसीरे देउसीरे देउसी
अनि ठुलो फुपू नि रहेछ हौ, जेठानी नि हेरेर आऊ।
देउसी देउसीरे
बुहारी कहाँ गयो?
देउसी।
ए धेरै रुपियाँ पर्दैन,
धेरै धेरै दिनु पर्दैन, दुईजना छ फापर
1000 रुपियाँ पुग्छ। ल भन्यो भने
ऊ देउसीरे पार्टीको त बडीगार्ड नि टन्नै आएर बडीगार्ड त देउसीरे पार्टी भन्दा पनि धेरै रहेछ त नि।
आर्मी पुलिस
आर्मी पुलिस त।
जेन्जीहरू,
हामी अब जेन्जी पार्टी आएको नि त,
अब जेन्जी त खतरा रहेछ।
जेन्जी
हामी एक्लै हिँड्न डराउँछ नि त, हामी यहाँ त्यत्रो पैसा बोकेर हिँड्ने मान्छे।
ओ जेन्जी भन्ने कुराको कस्तो जेन्जी हो नि यो, दसैँ तिहारमा आउने जेन्जी,
हामी चाहिँ गाड बोकेर हिँड्दैछ, यहाँ गाड बोकेर हिँड्दैछ हामीसँग, किनभने रकम अलि धेरै धेरै हुँदै गयो, अनि त्यही भएर त हामी गाड नलिई त हिँड्नु सक्दैन।
अरू बेला नआउने जेन्जी हो। यो जेन्जीलाई त रौसीहरू पठाइदिनु।
मुखै नभले पनि त उल्टा हो।
अब गीत गा, अब गीत गा।
गीत गाउने
नगिर्काएर कसले दिन्छ त त्यो दिकेर दिँदैन।
फेरि गीत त्यति होला।
ए बाबुलाई पनि दिनु मन लागेर चाहिँ नगिँदा त कसले दिन्छ अरे।
धर त्यतै छ।
ठुलो दिदी गयो पर्छ बरु यहीँ दियो नि त।
खान दिन्छ नि म।
यहाँ नाच्नेको शिर खाली भइसक्यो पैसा।
पैसा खतम त अहिले
त पैसा कति कमाउँछ कति कमाउँछ है। फेरि यो भन्दा घटी त नै कसैको घरबाट नि।
हल्ला नानी
गुरुआमा।
गुरुआमा। म त हाँसेर मर्छु होला।
त्यही रहेछ त जेन्जीको।
फेरि अर्कै लगाउनु पऱ्यो त निकाल त।
कुन जेन्जी? अहिले भर्खर आइहाल्यो नि है।
अहिले भर्खर
छ नि।
जेएनजी पार्टीले कति रकम जम्मा गर्छ कि यो भन्दा घटी त कसैले पनि दिन्न आमा है।
ए दैव।
पैसा छ हामीसँग है।
छ।
माया घुम्न जाउँ बम्बई रेलको भाडा तिरौँला म जम्मै। घुम्न जाउँ बम्बई।
रेलको भाडा तिरौला म
साथी हुन्छ कि थाल्यो भने
गतिलो साथी भयो म चाहिँ खानेको चाहिँ यत्रो।
सबै हिँड्नुपर्छ। त्यहाँ पावर भएको मान्छे छैन त।
हाँसेर जाने हो यो देउसी पार्टीहरू।
नहाँसु न कान्छी। ल न ल।
12 बजे
फेरि 12 बजे।
अब बल्ल तल्ल गीत भन्नु भयो उनीहरू हाँसिदिन्थ्यो है। अनि
ल म नाचेर बसौँला, केही पिर छैन।
जेन्जी।
आऊ आऊ बस, आऊ आऊ।
यति राम्रो मान्छेसँग हेर्नलाई आएको हामी देउसरी खेल्नलाई
खेल्नलाई।
राम्ररी हेर्नलाई आएको हामी देउसरी खेल्नलाई।
झाडे क्या रे?
जाउँ बम्बई रेलको भाडा
म
हेर त फेरि यति पछि भइसक्यो अहिले। आया।
म आएन, म गीत गाउनु सक्दैन, म त स्वर त घाट,
त्यसो गीत मात्रै हो हो।
म त लङ्गटेकर खोलाउनु न।
अब लगाइसक्यो, अब रक्सी माग्ने हो नि त।
म रक्सी दिइहाल्छु, बिरै नगर्नु न।
छिटो ल्याउनु त, यहाँ आधा बज्यो कि हामी हिँड्ने मान्छे छ।
यता बस्नु
धेरै घुम्नु आउन आउनु।
कति राम्रो हजारे केरा नचेली बेटी बसेछ कति राम्रो हजारे केरा नचेली बेटी बसेछ हेर।
ल बस्नु।
मेरो माया जमिना बम्बई रेलको भाडा तिरौँला म जम्मै।
रिस उठ्यो त वरि बिदान नभए आज बात मार्छ।
आयो
अब छिटो ल्याऊ भन्नु
ल ल ल।
तिमीले भन त यहाँको गीत
अन्त पाउनु जेन्जीहरू।
भन न म।
यो मात्रै
छोरी
माथि गएको त माथिको निस्किसकिहाल्यो आगेले आएरै पऱ्यो।
माथि गएको थियो यसो हुन्छ कि कोही पनि होइन अझ। अनि छोरी बहिनी कहाँ छ भने खोज्दै हिँडेको त यहाँ फेला पाऱ्यो।
अब यहाँबाट उठेर त कहाँ
भन्नु न, हात्ती हात्ती कि बाघ बाघ होला।
छोरी बहिनीलाई पनि भनिसक्यो, घरमा दिइहाल्यो
घरको धनी धनी
भन्यो सबैलाई भन्यो, सबैलाई भनिसक्यो।
धनी त भनिसक्यो भनिसक्यो।
घरमै दिएन कहिले ध्यान
ए
आउँछ कुरा।
सधैँ होइन, वर्षमा एकचोटि चाहिँ हो।
फुपू हरियो कटकटै छैन, यसो हरियो हरियो।
कति राम्रो बसेको बिदा कमलो मनसित अनि हेर हेर बसेछ सीता बिनु
हामीलाई मार लाग्यो तेरो
बिदा कमल मनसित माया घुम्न जाऊँ रेलको भाडा तिरौला म जम्मै।
कान्छी।
हेर्नु नातिनी हाँस्यो फेरि।
प्रमाण
प्रमाण।
धेरै त होइन।
हजुर बिचरा
हजुर पागल गरे।
त्यो त हजुर बिचरा किन माया घुम्न जाऊ बम्बई रेलको भाडा तिरौँला म जम्मै।
दिमाग खराब भएर तान्छ
जम्मै भन्न
जम्मै अलि आउने भएको
कुनै सजिलो भएका गीत गाएको हुन्छ।
मेरो बाबु
घर बेसीमा के त हुन्थ्यो बेटा मैले
सन्देश
ए लगाइदियो त त्यहाँ।
बेसी।
दियो दान धन्यवाद सर दिनु पर्छ रौसी र आशा। ए कति हेला गरेको लौन जान्न हामी नखाइ त सगुन।
हामी नखाइता सगुन। ल सगुन।
सगुन
नो।
सगुन
कुरामा
ल ल
एउटा बोतल ल्याउनु पर्ने बरा बिचरा। अहिले खाने
कहाँ मलाई चाहियो बिना
एउटा बोतल लिएन, एउटा बोतल लिन कान्छी जमाएर बोल्ने हो।
आधा आधा गरौँ।
सानो
म चिसो दिन्छु, चिसो गरेर धेरै के
तिमी चिसो खाने र
रक्सी नखान्छ।
भटासो अचार ल्याइदिन्छु।
धेरै नखाए रोटी
म त खाएर नखाएर
सुन, आउनु भटासो अचार।
ल गीत गाउनु रे नातिनी रे।
नजाने बसेर गाउँला नि दियो दाना फुल पनि लाउला।
अञ्जली कसको हो बनाइरहेको छ रे
अघि फुकै झरेको त्यो
होला होला बसेर गाउला नि दियो दाना फुल
फुल पनि लाउला नि।
झोला नि पुग्नु पर्यो नि त अनि जति त्यसरी पुग्नु
यो त
जतिखेर झोला त्यतिखेर खाने हो नि त नि। अहिले त कहाँ खाने त, अहिले टाइममा है मध्यरातमा।
अचार भटासो नुन ल्याइदिउँ।
एउटा पठाइदियो।
अब कोबारी खान्छ।
ल गीत गाउने भन्छ सानो आमालाई।
खाँदैन यति रक्सी खान्छ
रक्सी चिसो दिन्छु।
ल गीत गाउन अञ्जली।
उ त्यो आमाले गीत गाउने रे के।
ए चेली बेटी लाउला नि फुला आमाहरूलाई कोइले नि नभुला। चेली बेटी
लाउला नि फुल आमा कहिले नि नभुल।
भात पकाउने आउने खाने।
हम त जेन्जी आउँदैन
दुईजना हो।
हामी त जेन्जी आउँदैन।
त्यहीँ यसो गर्नु अब उठ्नु पर्दैन होला।
अब
माता त छैन है।
हेर यत्रो छ जतिमा मेरो फुपू भेट भएको छ।
कतिमा
15 वर्ष त नि।
हेर कातीमा मेरो फुपू भेट भएको छ कातीमा।
गीत गाउनुहोस्।
ए हाय
हे दुखा मन नमान तपाईँ दुईजनाले खाइदिन्छ गाउँ
ए भुटेले गायो
दुईजनाले खाइदिन्छ गाउँ सबै।
दुई घर फेरि थोतरी उठ्या त यत्रो यत्रो उठ्या छ त, अझ फुल्लाउनु बाँकी छैन।
भरे त फेरि हाम्रो मुखिनी आउँछ।
मेला हजार जान्डा दिइहाल्छ नि, हजुरको त पिरै गर्नु पर्दैन नि।
हजार दिन्छ। त्यही भएर त अनि मुखिनी भने आउला नि।
ओहो अन्त भटमासी
मासु फेरि बोक्रा मिठो लाग्दैन मलाई त, मलाई
ठुल्दी नयाँ
म त पुङ्गो बसेर सुतेर कस्तो करा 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 खर्च त नानी।
बोक्रो मिठो लाग्दैन मलाई, फेरि दलेर खान मन लाग्छ नि।
सरल सानो
200।
भन्दैन अरू नक्कली।
त्यो गीत गाएर
नक्कली है,
नक्कली।
खै लाठी
छ नि।
अर्काले गीत गाएर झार्ने फुल
बाघ लठी बाघमा लाठी।
हेर हेर कतिको तली अर्का बदमा खानु जाने नक्कली।
गाँठै त होइन।
एउटालाई 100 रुपियाँमा हान्ने भन्ने मलाई त क्या माया लागेर
50 रुपियाँ दिने हुन्थ्यो।
यो भोक्सेको बिक्री होइन बिजोग हुने कुहिएर जाँदा यो।
मैले सबै एकै होलसेलमा लगेर दिनु भने कस्तो आएर पनि फेरि
ल ल ल हो तिमी
होलसेलमा लाँदै हुनुहुन्छ विमला गुरुङले यहाँको भोक्से। एउटा बोरामा चाहिँ 20वटा छ।
भोलि आउँदैछ काठमाडौँ भन्न।
भोलि चाहिँ काठमाडौँ आउँदैछ गाइजहरू। अब होलसेल लगेर बेचिदिने हो के भन्नु अब अरू।
धेरै बोल्नै मिलेन यहाँ।
आमै
अर्को 30
हाम्रो यहाँ भोक्से चाहिँ कति थियो नि त गाइजहरू, मैले यहाँ तपाईँहरूलाई देखाएको थिएँ त, तर आज चाहिँ टिपिसक्यो ल, छैन। अब कति पाउँदो रहेछ नेपाली मार्केट हेरिहालौँ न हामी पनि।
10
गाउँघरको लोकल भोक्से हो यो चाहिँ।
गोर्खा भन्न
गोर्खा गोर्खा सिरानचोक वडा नम्बर
12 12 बसोबास गर्नुहुने
6 ए 7 7 मेरोमा 6।
12वटा भएको
वडा नम्बर 6 साबिक श्रीनाथकोट गाविसको सिमले गाउँबाट चाहिँ यहाँ भोक्से आउँदैछ भोलि राजधानीमा।
ओ 12वटा भएको।
अब यसको भाडामा हामीलाई वसुल दिन्छ एउटा बोराको 200-300। अब के नाफा खानु, सबै घाटामा होला।
18 19
अब यस्तो भएपछि त्यही भएर हो त किसानहरू मर्कामा पर्नुको कारण।
यस्तो भयो भने कुहिन्छ क्या चाँडै।
खानु बाँकी
यस्तो भयो भने
पाक्यो भनेदेखि त
हुन्छ,
ऊ माथि माथि यत्रो
लगभग 10 हजार जति जान्छ के हो।
10 बोरा रे। ऊ माथि माथि छ त त्यत्रो।
घाटो मलाई भन्नु फेरि भोलि गएर एउटा
ल एउटै बोरा
खै भात खान रे मासु खाए त बोल्ने भयो नि।
ल खा त म
अहिले खाइसकेँ।
भयो धेरै हुन्छ।
ल खा, यस्तो मिठो गरेर खान, मिठो गरेर रियाक्सन दिएन, रियाक्सन।
नो रियाक्सन हो मेरो।
यहाँहरूले कस्तो रियाक्सन दिँदैछ।
मुख्य रसोई छ।
कहाँ नभयो भने बिहान नै भनेको रक्सी ज्याप नहुने भनेको।
कसले साँच्ची नैको रियाक्सन यो चाहिँ।
हो मिठो भएको खाना नि।
आमाको अचार हालेको छु।
कसरी भेटेको तपाईँले आज?
आमाको अचार?
हामी त
मेरै अचार हो यो त।
अनि त्यस्तै बासा त। ए टिमुर हाल्यो?
उति हाल न।
कला भन्छ कि यसलाई।
त्यो के भन्छ अरे ऊ त्यो आलासको
धुलो।
धुलो
त्यस्तै विधि मुख हालेपछि सही गरी म त सक्दैन होला।
होइन तिनटै हो खुर्सानी त धेरै होइन।
त्यो अचार हाले मिठो हुन्छ।
लाडी खुदा होइन त।
मिठो भयो यतिको नि। अन्त घाँस मनपर्छ।
पकाउँदै त।
गुलियो छ टिमुर रहेछ। नुन लागेन मलाई।
अँ खुर्सानी चाहिँ कस्तो है।
कति सयवटा भयो त?
20-20वटा।
बिहा
700 भयो।
अँ
600 दरले 742 भयो।
यो फुललाई जहाँ 30 रुपियाँ दिन्छु भन्छ अरे भन्छ।
त्यो 30 रुपियाँ कता?
होइन अब
गाडी भाडा
एक बोरा अझै टिप्नुपर्छ भने क्या नभने यिनीहरू बोरा ल्याएर
गाउँले नि खानिदिन्छ।
किन दिनु त गाउँलेलाई?
गाउँलाई खानिदिनु भन्ने।
लाठी हामी के खाने रे के?
होइन मैले त अरू के होइन, अलिक बजारमा लगेर यसको बिजोग भयो भने
ए हामीले कन्ट्याक्ट गरेर तर
हुन्न के बिजोग? अलैँची नि कन्ट्याक्टमै लगिदौ नि।
अलैँची त बिक्री हुन्छ, मलाई थाहा, म आफूले गएर बेचेर आएको।
यो के त्यो मान्छेले लिइदियो भयो नि।
उसले लिने जेसुकै गर्छ, उसले त बेच्छ नि साथीभाइ।
त्यसै गरेर त
झल्स्यो भए सही बेचोस्।
100 रुपियाँमा बेच्यो भने त त्यसलाई त भक्कु फाइदा हुन्छ त हौ।
100मा त बिक्दैन, 50।
100 रुपियाँ होइन, अस्ति 80 थियो कि।
धेरै धेरै शुभकामना आउनुहोस्, welcome मेरो घरमा।
अब हामीलाई दिन्छ नि त।
ओ गाइसहरू, यहाँ हाम्रो पुजरको देउसी भैलोबाट चाहिँ यति उठिसकेछ पैसा, हेर्नु न। अब तपाईँ अब हामी नि मिसेर जाने भनेको।
यो पैसा पाएपछि त मिसिन मिसिन मन लाग्यो।
त्यो गलपति पिट्यो अब अहिले।
नो
हामी के
नो, पैसा त टर्न भएछ।
अब हामी चाहिँ अब त्यो माया वर्षमा क्या
त्यो गर्न नि सक्दैन होला है।
ल ल ज्यागारे नि गर्न लाग्यो।
बिहा झ्याङ गरेर रमाइलो गर्नुपर्छ।
4 5 6 7 1 2 3 4 5 7 8 9 10 8,000 भयो है।
ल भयो हाम्रो कफी बारी गरेर रमाइलो गर्ने। 10,000 छ अरे।
2 3 4 5 8,500।
मेरो माया हुने र नहुने रे।
मेरो अचार।
योमा बस्नु,
ए मेरो छोरी
यसलाई बाहिर निकालिदिनु नि, के भित्र ल्याउनु।
अलग्ग बसिरहन्छ के पनि हुँदैन।
बुद्धि भयो भने के काम छ त्यो
गाइसहरू, हामी चाहिँ यहाँ खाना खानु आएको, यस्तो रमाइलो भइरहेको रहेछ।
हेर्दा हेर्दा आफू त भात खाएर कतै जानु मन छ।
माया गरेर भित्र छिराउ।
माइला आइपुग्यो बिचरा, दादा किनेको चुन्नी माया नभइदेऊ भइदिएन। किनेको चुन्नी माया न ए मेरो गाइस।
मेरो माया नाचिदेऊ मेरो माया नाचिदेऊ
अलि राम्रो भयो नि नाच्नु त।
सानो के भयो?
जाँदा किनेको चुन्नी मेरो माया खै कुन्नी।
नजाने होइन, उसले एकपट्टि बटारेर हाँसाउने बाटो मात्रै गर्छ।
अब माइलाले के खानु दिन्छ? माइलालाई जे खान्छ त्यही दिने। के के खानुहुन्छ तपाईँ हजुर?
भने दाल भात खाना खाएर कति त खाएर माछा, दुध, मासु, दाल।
हो र खाएर रक्सी जान्छ गिलास भरि, अब म त सम्ममा जानुपर्छ भनेर आधा खाने यति
खायो।
आधा भरेर लिएर
यहाँ चाहिँ हाम्रो लाठी फुपूको गाइजहरू, तपाईँहरूले टिकटक देख्नु भयो होला नि लाठी फुपूको।
पाउने
टिकटक आइज चाहिँ नाच्छ के लाठी भयो नि, खतरा नाच्छ।
चार बहिनी हो कि के अरे ठुली फुपू नि
हामी चाहिँ यहाँ खाना खानु आएको दुईजना बिजोग भयो गाइजहरू, पुरै नाचे घरबेटी त।
उठ भन्दा नि मान्दैन, रसी दिँदा नि हुँदैन। गीत गाउँदा निन्द्रा आउँदो रहेछ। अन्त भुसेको भइछ। ए न बाबै 500 ले त धेरै त होइन, एक महिना दिन्छ रसी। ए लिन आएछ नि गिलास लिएर। ए उठा बाबु के भयो है?
अहिले त निन्द्रा गिलास भन्दा
छैन अहिले त सुती पो गएछ। ए सुती क्या तँ मात्रै उठ्या कति रुपियाँ हाल्यो? पैसा कति हाल्यो?
लु।
सुनाउनु पर्ने हो। बाँसबारी त हामी माग्दैन। अब भोलि जाने, अब हर घर दाउरेबारी अलग छुट्याउने
छुट्याउने त नि कता जाने रे?
पर्नु हरियामा
आउँदैन
अनि
अनि हरियामा घर गयो भने त फेरि अरूले के भन्छन्?
हरियामा घरमा जाने, हरियामाको चाहिँ अलि मन परेन, अरू त दिन्न क्या।
ए बाबा हरियामा घर मात्रै गएर हामी निस्केर आयो
हरियाणालाई भन्ने के होसरी नै तैँले मात्रै खुसी लिएन, अब हामी मिल्छ अरूलाई सुनाउनु हुन्न कि लिएन नानी।
तिमीलाई
अनि कुमार आमाहरू
आगिरहेछ धेरै भयो क्या, भात पनि खाइन क्या, बासो मात्रै खायो। अब तेरो सट्टा त त्यो छाला पनि पोल्छ अनि लौटोले ठौछ।
दुईहरूले टाउँछ।
कसरी नपत्यो नि देउसरी, कहिले नपत्या खै देउसरी भनेर
बात गरे।
म त मर्यो।
मैले देउसी भनिदिएँ नि। मनको कुरा बनाउँदाकोलाई साह्रै हेला गर्दैछ हो मलाई।
अचालिकन।
कुरा बनाउँदाकोलाई साह्रै हेला गर्दैछ हो मलाई। हेर हेर मायाको डोली सके जाला एक वचन बोली। हेर हेर मायाको डोली सके जाला एक वचन बोली।
रुमालीमा भएन के दाम पैसा गनौँ त आफै गाईका कोलाई
के भनौँ त रुमालीमा दाम पैसा गनौँ त आफै गाईका कोलाई के भनौँ त।
गर्नु थिइन यो मैले कामा बाध्यतामा छिर्दैछु ए आमा। गर्नु थिइन यो मैले कामा बाध्यतामा छिर्दैछु ए आमा। गाईलाई घाँस गोरुलाई त बिदा दिनु।
म त सपनीमा होला भेट अब त
यही बेला सुत्नु पर्यो
तिमी र म त सपनीमा होला भेट अब त।
ए ढिलो नगर्न मेनो, म साह्रै गाह्रो भयो कि मलाई।
ए भन्नुभयो मनैको सारा रौसी सीता के खाने
आचार मासु भुटी ल्याउनु।
भन्नुभयो मनैको सारा रौसी सीता के खाने आचार। ए माया तिमी र म त सपनीमा होला भेट अब त।
हारा छोइला बनाइल्याउ छोरी
अचार धेरै छैन आमाको सारा छोइला बनाइल्यौ छोरी अचार। ए माया तिमी र म त सपनीमा होला भेट अब त। ऊ त्यहाँ ऊ अहिले उठाइन्छ त्यसले। ऊ भनेको थिएँ नि मैले।
ल्याउन बिदा म तिमीलाई के त नि
के
नक्कली।
छकमली छाछरी के भयो?
हाँसेर यसो गरेर मुख सबै ल्याऊ, मोबाइलले खिच्यो भनेर यसो गरेर मुख सबै।
बुझु फेरि
वृद्ध बिरालु सुरीलाई के त भनौँ गीतैको पुरीलाई सानो पर्यो भौलायो बेसरी कसैले नि दिएन खानुलाई।
आशिक पनि दिँदैन
गाइजहरू
के भयो
मै हो गुरु।
लड्छ लड्छ भने छोरी।
दिन्छ त हाँस्यो खानुलाई मात्रै दान त नमाग्नेले हाँसी दिन्छ।
ल भयो, जाने होइन घर अब। अब घर जाने गाइजहरू 10 बजिसक्यो। हामी चाहिँ यहीँ देउसी भैलोमै छौँ। अब आजको भिडियो चाहिँ यति नै होला साथीहरू। अब हामी फेरि भोलि नेक्स्ट भिडियोमा भेट हुनेछौँ है। 10 बजिसक्यो। बोजूहरूको देउसी भैलोमा चाहिँ हामी रमाइलो गर्दै हिँडिरहेको छौँ।
म मात्रै जान्छ भन्दै
नागिसक्यो योभन्दा दुई गुणा अब त पर्दैन भेट हुन।
त्यसरी हाँस्यो भने रोनुपर्छ भन्छ।
पर्दैन पर्दैन है।
त्यसो आज
अब के भन्ने म
यता पनि जब आयो गीत।
यताबाट नि आउँछ फेरि।
अहिले बिदा लिएर आउँछ अहिले।
सानो ल्याउ न आमालाई।
ऊ देऊ।
कस्तो रहेछ मेरो काल जस्तो घर भाइ त मरेको स्याल जस्तो।
पैसा छैन यहाँ कुटुका बना।
ए बारी बारी आग्या चलो त खाने मात्रै खोज्या छ सो।
भनेको सबै
नहालै त्यो त नराम्रो कुरा त नहालै
गन्ताए गन्ताए
हामी त नै हामी त अहिले भर्खर भन्ताए त अहिले भर्खर बिर्सिँदा आए।
ओ गाईचरू यहाँ पैसाको झोला।
झोला पनि सार्न सार्नु भयो।
त्यही पनि कसले दियो अरे?
कोर्दामा
टिपेर राख्नुपर्छ क्या मोबाइलमा बिर्सिन।
क्या दिएथ्यौ?
मोबाइलमा टिपेर राख्नुपर्छ क्या।
क्यारे टिमी त्यो पैसा दिएको
होइन भने
कसले लान्छ र?
क्यारे टिमी अब पैसा
तिनै चारो गइन्छ कति 800 आइपुग्नको?
खै जान्छ र?
कोरानाबाट धेरै आउँछ।
कोराना त 1700 हो क्या 600 होला।
बढी
हामी हाम्रो कसरी खाने?
कान्छी बोजू र दान गरेर 1000 बाहा।
गीत हुन्छ क्यार छ त।
अनि माइला र प्रसाद गरेर 2000 बाहा।
आमा
आमाले 500।
अनि आमाले 500।
500 होइन हौ।
100 हो।
कसले आमाले?